शुभ दिन। अनि आज मम्मी र मुवाको पहिलो दिनको वकमा चाहिँ आज म कता जाने रुट देखाउँदैछु मम्मी र मुवालाई। म चाहिँ भर्खर जिमबाट फर्किएँ। अब we are heading कता छ त अब रुट चाहिँ होइन, त्यतातिर गइन्छ। कसरी हिँड्ने परीक्षा हुँदैछ कि मम्मी र मुवाको साट्टा। हामी चाहिँ आज बिहान सो मर्निङ वाकमा केही पनि नुहाइधुवाइ त अब आएर गर्ने हो नि त मम्मी, त्यही भएर निक्लिँदैछौँ हामी चाहिँ साट्ट लाएर मर्निङ वकतिर। अनि अब यो चाहिँ रेलवे क्रसिङ भयो। ल ट्रेन आयो होइन, यहीँबाट ट्रेन बन्द भयो नि त। हजुर ल अब स्याट्ट हेर्ने, लुक बोथ वेज भनेको छ होइन त, यता पनि हेर्ने ट्रेन आएको छ कि छैन, आइरहेछ तर जाउँ भ्याइन्छ, आइसक्यो चाँडो, ट्रेन त आइरहेछ है फेरि। ल यहाँनिर ट्याक्क यहाँबाट फेरि यसो घुम्दै उता गयो। अब यहाँ पनि हेर्ने ट्रेन आएको छ कि छैन, हो कि होइन, आएको छैन भनेपछि ल सरर जाने। त्यसपछि आइयो अब यहाँ हो। हजुर रोड हेर्नु पऱ्यो। अब यहाँबाट हिँड्दै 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 गयो भने कहाँ हो कहाँ सिटीतिर पनि पुगिन्छ, बुझ्छ कि बुझेन। अनि अब हामी चाहिँ यहाँबाट ट्याक्क यता यता टिङ्ग भयो, यता आइसक्यो यता आइसक्यो, साइकलको घन्टी बज्यो त ट्याक्क लाएर छोडिदिनु पऱ्यो नि त साइकलवालाहरूलाई। गयो यिनीहरू अफिस गए, बुझ्छ नि, पारा यस्तो छ यहाँ। अब हामी यहाँबाट सट्ट जान्छौँ, त्यहाँ स्याट्ट देब्रे लागेपछि ट्याक्कै भइहाल्यो, ठाउँमा पुगिन्छ। अझै जारी हुँदैछ हाम्रो मर्निङ वाक चाहिँ, घडाक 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 लेफ्ट राइट हुँदैछ आज। मम्मीहरूको चाहिँ यहाँबाट हेराइ भनेको जम्मै घरहरूको अगाडिको यो गार्डन अनि यो गुलाबमा छ आँखा चाहिँ एकदम। आँपको बोट होइन होला मम्मी, त्यही भने होइन त्यो आँप होइन। ल हामी चाहिँ लगभग पार्कमा भन्नाले एडवर्ड्स टाउनमा आइसक्यौँ हो होइन मम्मी। यही हो, सर पर हिँड्न मिल्छ यसको, यो जताबाट गए पनि हुन्छ होइन, भित्र जान पनि मिल्छ, माथिबाट जाउँ। ल अब यहाँ आइपुग्यौँ, बाटो क्रस गर्ने मजाले यताउति हेर्ने, चाँडै क्रस गर्ने, तलतिर यताउति माथि हेरिवरी होइन। फाइनल्ली हामी चाहिँ यहाँ एडवर्ड्स टाउनको ओभलमा आइपुग्यौँ। केही पनि छैन यहाँ आज गेम सेम, ओभल यही हो होइन। अब हामी चट्ट जति राउन्ड लाए पनि भयो कि तर लाएर ऊ हाम्रो नेपाली बाआमाहरू पनि हुनुहुँदो रहेछ ऊ तल। ल कुरो कहाँ के आयो भन्दाखेरि चाहिँ दाहिनेबाट हिँड्ने कि देब्रेबाट हिँड्ने भनेर खास हामी यता जान खोज्दै थियौँ। मम्मी र मलाई दाहिनेबाट हिँड्दाखेरि चाहिँ सुल्टो लाग्छ भन्ने हिसाबले हामी यसरी एक राउन्ड लाएर ओभलको त्यसपछि फेरि हामी फर्किन्छौँ। मैले चाहिँ के च्यालेन्ज दिएको छु भन्दाखेरि चाहिँ मैले त ल्याएँ होइन, अब हजुरहरूले चाहिँ मलाई फिर्ता लानुपर्छ यहाँबाट, म हजुरहरूको पछि जान्छु सी होइन, यदि बाटो हराइसिन्छ कि हराइसिन्न भनेर जिपिएस पनि हेर्न सिकाउँछु म अहिले भरे। यो गरेर चाहिँ खुल्ला हुन्थ्यो तर आउट अफ सर्भिस भइरहेछ क्या होइन, त्यही भएर आजलाई जानु हतार हो र हजुरहरूलाई। ए मैले चाहिँ मम्मी र मुवालाई चाहिँ कसरी टोइलेट ट्याक्क होइन पब्लिक टोइलेट खुल्छ भनेर चाहिँ यसो देखाउँदै थिएँ। अघि सिमसिम परिरहेको छ जस्तो छ। अनि अब यो चाहिँ आउट अफ सर्भिस रहेछ अहिलेलाई, अर्को दिन आउँदाखेरि प्रोभाब्ली दामी कडा हुन्छ। तर पनि ल टक्क यताउता हेर्ने। अब के च्यालेन्ज छ त मम्मी र मुवाले? हो कुरोकानी त्यस्तो छ, मम्मी र मुवाले बाटो देखाउने, म चाहिँ पछि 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 लाग्ने। एक राउन्ड पनि सक्यो हाम्रो एडलेड ओभलको, के अरे एडलेड ओभल भनेर आउँछ, एडवर्डसन ओभलको। अब हामी चाहिँ घर फर्किँदैछौँ क्या आजलाई, तर आजलाई मात्रै हो नि त मम्मी एक राउन्ड त होइन, भोलि पर्सिबाट त 2-3 राउन्ड 4-5 राउन्ड त हजुरहरू मजाले गर्न सकिन्छ होला होइन त। आनन्दले 10 राउन्ड जति हानेर 5। ल यस्तो गर्ने, आज एक भयो, भोलि 2, पर्सि 3, कतिसम्म चाहिँ सकिँदो रहेछ हेरौँ त होइन। ल कुरो कडा होला जस्तो छ यहाँ च्यालेन्ज। ल यहाँ चाहिँ अब मेरो मुवाले मलाई बाटो देखाउँदै होइसिन्छ कता जाने के गर्ने भनेर। हजुरहरूले याद गर्नुपर्ने कुरा चाहिँ मेन के रहेछ भन्दा यो नो थ्रु रोड लेखेको ठाउँ, त्यसपछि बल्ल यो बाटो चाहिँ धेरै गाडी चाहिँ हिँड्दैन, तर पनि एकदम हेरीवरी लानु पर्यो। ल हामी कता जाने, निर्देशन दिन्छ, निर्देशन हो हजुर। टक्क त्यहाँ उभिने एकचोटि मजाले उभिने हजुर। आएको छैन। ऊ उताबाट ट्रेन चाहिँ आउँदैछ तर अलिक टाढै छ, भ्याउँछौँ, तर यता पनि यता हेर्नु पर्यो हो। ल ट्याक्क फाइनली ट्रेन लाइन पनि क्रस गरियो अघि गएको बाटो। अहिले चाहिँ मम्मीहरूले मलाई यहाँ लिएर आएर म पछि पछि लाग्दैछु कि, अघि म अघि अघि लाग्दै थिएँ, अहिले चाहिँ कडक कुडुक कडक कुडुक पछि लाग्दैछु। टक्क यहाँ बसेर बस कुर्ने बाइक लकर्सहरू हो। ल आइपुग्यो रेल। ओ यहाँभित्रबाट पनि गइन्छ, उता जाने नै यहाँबाट हो, ट्रेन स्टेसन माथि पुग्ने नै यहाँ तल अन्डरग्राउन्डबाट निस्केर माथि भर्याङ छ त्यहाँ हो। के अरे कन्फ्युज भइसक्यो, के याद गर्ने भनेको थिएँ मैले हजुरलाई, स्ट्रिट नेम होइन त। ऊ त्यहाँ छ हेर्छु यसको हो, हाम्रो वुडल्यान्ड्स पार्क, आफ्नो स्ट्रिट होइन भने नछिर्ने, त्यहाँबाट पनि पुगिएला भनेर फेरि पत्रिकामा छाप्नुपर्छ। अब यहीँबाट गर्दा पनि हुन्छ, अगाडिबाट गर्दा पनि हुन्छ, हजुरहरूको इच्छा हो त्यो चाहिँ, जहाँबाट गरे नि हुन्छ, तर क्रस चाहिँ सेफली गर्नु पर्यो। अर्को रेल आइपुग्यो। अब यो बिहान अलिकति बिजी our भयो भएर आयो देख्छ के देख्छ ल भन्छ त। हो, वुडल्यान्ड टेरेस, त्यो चाहिँ हाम्रो घरको स्ट्रिट हो। हो, ठ्याक्कै हामी चाहिँ घर पुग्यौँ। गइसिन्छ आफै भोलि हो, हराउनु त हराइसिन्न नि।
आफै जाउँ ल।
ल ठिक छ त्यसो भए। यसरी यो छ नि यो पोजिसन, खुट्टा भ्यागुता जस्तो। अब हामी टोइलेट गर्दा बस्थ्यौँ नि नेपालमा, अर्को हो यत्तिकै टाउको यसरी हेरेर बस्नु पऱ्यो हजुर।
हुन सक्छ तिमीलाई यस्तो अहिले?
होइन कि मम, यो ढाड हजुरको अलिक कस्तो स्टिफ भयो, टाइट भएको जस्तो हो।
दुखाएको दुखाएको यसरी यत्तिकै
ल बस्यो त म हजुर, अलि अलिक अलिक हो त्यति। ल मजाले होइन, त्यो खुट्टा उ गर्छु पुरै पुरै, पछाडि तल छोइछ त हो। ल अलिकति यहाँ प्रेसर पऱ्यो होइन त हो। ल त्यत्तिकै एकछिनसम्म बस्नु। म टक्क हजुर अझ भएको छ मजाले, खुट्टा पछाडिको कुर्कुच्चाले टेक्नु पऱ्यो, यसरी एकछिनसम्म बस्नु पऱ्यो क्या।
ढाड दुख्ने उमेर छ भलङ्गेलाई भने
बसेन हजुरहरू, बसेन,
हजुर उताबाट छिर्छ, म उताबाट छिर्ने रहन्छु कि
छिर्सिन्छ। आज मैले यतापट्टि अलिक यता पेलेर राख्दैछु।
हो। मलाई हुन्छ त, म उता जान्छु, यतैबाट छिर्छु त। अस्ति त लाग्यो कि यो गाडीको यो बिग्रिला भनेर।
ए पछाडि छिर्छ नि हजुर, के भयो अरे?
पिरीले भनेअनुसार गर्दैछस् पिरीको बाबुजी।
हल्का कुहिरीको
जे भए मेरो प्यारी बहिनी हो त त्यो। मेरो एकदम देशी बहिनी हो।
कुहिरीको डिमान्डमा। गुड मर्निङ, फेरि आज अर्को दिन मम्मी महरूसँगको हामी सक्दो सबै कुराहरू चाहिँ यो भनौँ न कैद मात्रै गर्न खोजेँ। It's not about showing off anything all होइन। हामी चाहिँ आज अब घरमा रासन तरकारी फलफुल लिनलाई हिँड्न थालेको। आज विकेन्ड्स पनि भयो अनि मेरो प्यारीको बिदा, हामी प्यारीको अनुहार खै त
प्यारी मक्ख परि अझ छोडेर
यस्तो छ कुरोकानी चाहिँ है। ल जाउँ अब हामी। कति कराएको हो यो काग पनि यार, एउटामा पुग्ला नि त, पुग्दैन केटी, एउटामा पुगिहाल्ला नि होइन? ए ल ल ठिक छ त, यसकै पछि पछि लाग्छ, यताबाट पनि जानु मिल्छ।
अब मेरो माइतीको हो त्यस्तो गर्नु
ल फाइनली हामी कोल्स आइपुग्यौँ होइन। अब कोल्समा हल्का यसो खानपिन तान्छु, त्यही हाल्छ ब्याग। ल जाउँ अब। ठिक छ मम्मी कुदाउनुलाई? ल केटी अब तरकारी सर अगाडि हिँडौँ। कुरो त्यस्तो भयो है। के अङ्गुरहरू लिसिने हो? के हुँदैन, छोडिदियो छोडिदियो छोडिदियो, गर्दैन गाली। जुम्लाको स्याउ जस्तो छ। ल है जुम्लाको स्याउ आइपुग्यो एडिलेडमा। केटी जुम्लाको स्याउ रे मम्मीले भन्यो।
गाजर लिने हो र
गाजर एउटा अस्ति लगाएको त थियो,
म उताबाट लिने सब्जी
मकै पर्दैन होला हौ। यो होइन, यो होइन, स्विट उताको त्यो छडाको वाला नै लाउनुपर्छ
खडाको के गर्नु त खडाको कसरी खानु
हजुर। छोडाको पनि उसिनेर खान मिल्छ त्यहाँ। अहिले केरा पक उहाँले खाइसिन्छ त, म लिएर आउँछु भनेर कि चाहिँ कुदेकी चाहिँ एक्लै आएको भए भइहाल्थ्यो नि। अङ्गुर नखाने मुवाले खाइसिन्छ कि केही छ त यहाँबाट चाहिने। ल फाइनल्ली कोल्सको सपिङ पनि सक्यो। अनि अब हामी यहाँबाट एकछिन यो कफी सफी लिएर खाँदै त्यसपछि हामी अब तरकारी किन्न चाहिँ इन्डियनको पसलमा जाँदैछौँ है हजुर। ल Jai Shiv fruit and veg royal Indian groceries. मम्मीहरू चाहिँ एकदम निरीक्षण हुँदैछ, मम्मीहरूको चाहिँ हेभी हुन्छ क्या फेरि निरीक्षण चाहिँ, यो तरकारी सरकारी के कति किलो ठ्याक्कै हिसाब किताब गरेर होइन सबै आइहाल्छ क्या। अनि हाम्रो जय शिव चाहिँ यस्तो छ क्या, सट्ट होइन। ए तरकारिज, भेजेस, एग्स, फ्रुट्स सबै खालको अलिअलि धेरै लैजा। कुरो यस्तो छ है यहाँ, यस्तो हुँदैछ कुराकानीहरू चाहिँ। साग खाएर आँखा तेजिलो बनाउनु पर्यो होइन। पैसा हेर्छ त, पैसा चाहिँ यसको यो माथिको हो कि मम्मी, यसको चाहिँ 2 रुपियाँ, $2 भन्नुपर्दाखेरि एउटा मुठाको।
मैले बुझाएको छु थोरै लगाउनु है, बेच्नु चाँडो बिग्रिन्छ।
भिन्डी पनि लाँदा भइहाल्यो नि, सानसानो खै भिन्डी। ल ल आजको चाहिँ हाम्रो यी खाना सेफ, मिस सेफले बनाएको खाना चाहिँ आमामामा, यो चाहिँ लोकु है, फेरि ओरिजिनल लोकु भनेको चाहिँ आफै भन्नु होला के हो होइन। अब हामी चाहिँ नाइस तरिकाले आज खान्छौँ है त। चलाएर यसरी यो होइन हाम्रो आजको
नुन लाग्छ त हेर्छु त।
नुन त कडा लागेको छ, ठिकै हुन्छ होला, नुन धेरै खानु हुँदैन क्या फेरि। अहिले दिन
पहिला खाइ हेर्छु न, मैले नुन एकदमै थोरै नै हालेको थिएँ।
थोरै नै छ, मम्मीलाई पनि ठिक्क हुन्छ, तर धेरै नखाइसु हो ठिक हुन्छ हजुरलाई।
कति धेरै बुढी पनि खान्न बाबु, पहिला ट्राई गर्नु त।
कृष्ण छ छैन र।
ल मुवा मम्मी चाहिँ आज म हजुर ल तरिका गाह्रो छ हौ। अब हामी चाहिँ यसो मम्मी मुवा अनि र म चाहिँ अफिसमै काम गर्दैछु होइन, तर चाहिँ हामी जाँदैछौँ आज सट्ट यसो घुमफिर बाहिरतिर। दिउँसो के गर्ने त भन्दाखेरि कतै सपिङ सेन्टरतिर गएर टाइम पास गरिदिउँ भन्ने कुरा भयो, अनि जाँदैछौँ हामी। हजुर
टाइम पास त सामान किन पो जानु, टाइम पास गर्नु जाने हो।
ए ल
टाइम पास त गएर म टिभी हेरेर गरिहाल्छु।
ल बस्यो अब। बिटी बिटी आइहाल्छ फेरि मम्मीको, बिटी चाहिँ आइहाल्छ फेरि मम्मीको। बिटी क्या बिटी, बिटी हजुरको आइहाल्छ भनेको के?
It means what?
बिटी भनेको बिग टक्स, बिग टक्स भनेको ठुलो कुरो।
हो त, टाइम पास गर्नु पो लगिदिनु रहेछ भनेपछि सब किन हामी त सामान किन जाने हो।
सामान त सामान, एउटा लौरो किन्न छ त्यहाँ गएर।
घर मेरो घर कति काम छ, सामान मिलाउनु छ, ऊ छ, सामानहरू मिलाएकै छैन।
कुरो त्यस्तो छ, बिटी हुन्छ क्या यहाँ, बिटी।
हो त
एनिवे हामी चाहिँ अब हिँडेको,
हिँडेको
हामी चाहिँ फाइनल्ली आइकिया पुगिसक्यौँ होइन। अनि यसो भित्र गएर अब मम्मीहरूलाई हल्का टुर दिने भन्ने कुरो हाम्रो सर लाएर आज यहाँबाट चाहिँ 2 करोड जतिको चाहिँ सामान लिएर जानु पर्ला जस्तो छ। हजुरहरूलाई मन परेको कुराहरू चाहिँ यहाँ
हेर्दै जानु, जे मनपर्छ त्यो भन्नु ल।
च्याट्ट लाएर के के किन्ने हो, कसो किन्ने हो, जे मनपर्छ त्यही च्याट्ट। ट्रली चाहिँ लिएर, मलाई त्यो पर्दाको रड चाहिँ लिएर जानु मन छ क्या, बुझ्छु नि, त्यही भएर एउटा ट्रली बोक्दै जाउँ न होइन? होइन म डोराउँछु, होइन हो मम्मी, पर्दैन पर्दैन कि पर्दैन कि म गर्छु, हिँड्छ।
म त त्यसमा त म छोड्नु हो।
भाँडाकुँडाहरू किने पनि नकिने पनि, तर अलिअलि त किनिन्छ होइन, तर घरमा टन्नै छ भाँडाकुँडा। केही चाहिने छ हामीलाई घरमा? हेर्छु है कहाँ कुन हुन्छ होला त, यस्तो खालको यो ठिक्क हुन्छ होला हौ है, के भन्छन्छ, हुन्छ होला त त्यो?
यसमा के राख्नुपर्छ ठिकमा, ठिकै राख्ने यो हुन्छ नि
त्यो हुन्छ त, ल त्यो हाल्छु त त्यहाँ ट्रलीमा त्यसो भए। ल अब त्यहाँनिर रड हेर्नु भन्छ क्या, त्यो एक्सटेन्सन रड छोड्छु म गर्छु, यतातिर हिँड्छु, मेरो पछि पछि आइसकेको छ रड, त्यताबाट जाँदा पनि हुन्छ। लाइटहरू चाहिँ जे होस्, अनि चाहिँ फेरि झुमरहरू झिलिमिली, झुमर चाहिँ त्यस्तो साह्रो वाउ झुमर चाहिँ होइन, तर ठिक चाहिँ होइन, एउटै ठाउँमा पायो नि त चुज गर्नु जति पनि के के हो
लाइटहरू लगाउनु राम्रो चाहिँ छ। एकदम राम्रो
एउटा। ल जाउँ माथि लेभल वान थिच्छ त म अब त्यहाँ 1। ल हामी आइकिया तलको लेभल छोडेर चाहिँ माथिको लेभलमा अब टन्न सामान किन्ने है। एउटा ट्रली चाहिँ तल छोडेका छौँ, यो अर्को ट्रली हो माथिको लागि।
राख्नु
उता एक्लै छ त। यो चाहिँ यिनीहरूको यो ऊ हो मम्मी, क्याफे रेस्टुरेन्ट एरिया पनि हो होइन। ल हामी फेरि यताबाट जान पनि मिल्यो, ल यताबाट जाउँ, अथवा उता टोइलेट छ गइस नि हो म टोइलेट, म टोइलेट गएर आउँ कि के हो है।
नजाने है, अलिकति जाने। ल जानु त जा।
हजुर ऊ त्यो सोफामा बस्दै गर्छ त, पाइहाल्छ त, अनि बस्नलाई बनाएको हो त्यो, त्यहाँ बस्दै गर्छु म आइहालेँ है त। हामीले ग्राउन्ड लेभल चाहिँ सक्यौँ, अब हामी माथिल्लो लेभलमा यो सेक्सनमा आयौँ। अब च्याट्ट यहाँबाट चाहिँ 10वटा जति सामान लिएर जानुपर्छ भन्ने कुरो भइरहेको छ। मम्मी र मुवाको चाहिँ च्याट्ट लाएर आइकिया डुल्दैछौँ, जे होस् रमाइलो छ जिन्दगीमा। फाइनल्ली हामीले चाहिँ हाम्रो सपिङ सकाएर आइकियाबाट अब हामी दोस्रो गन्तव्यतिर जाँदैछौँ। अनि अलिकति यहाँ टायर्ड पनि भयो कि, धेरै बिहान आएको बेलुका भइसक्यो घुम्दा घुम्दा कि, त्यही भएर अलिकति टायर्डनेस भन्ने कुरा हुँदैछ यहाँ। लामो घुमाएपछि हामी चाहिँ घर आइपुग्यौँ। अब यस्तो भोजन सोजन गरेर हजुर किन
जुत्ता खोल्नु बाबु, जुत्ता यहीँ खोल्नु, जुत्ता यहीँ खोल्नु होला नि
अनि कुरो त्यस्तो छ होइन। अब खानपिन गर्ने, च्याट्ट रमाइलो गर्ने। अब
उठाएको थिएँ, माथि माथि अलिअलि थियो, होइन होला त्यो।
देखि अगाडिबाट पाएको थियो, कुनै कारणबाट छुटेको अलिअलि। किन
बस्छु न गएर, बस्छु म यतापट्टिबाट छिर्स्यो नि त हजुर।
म यतापट्टि जान्छु, उतापट्टि मलाई पछाडि उता लाग्छ भनेर कि
ए अँ
बिस्तारै लिफ्ट भइहाल्छ,
ल, हाम्रो चाहिँ आज फेरि बेलुकाको यसो घुमघाम होइन, बिहान अफिसहरू आइपुग्यो।
पर्दैन, आइहाल्छ नि त।
You never know केटी, पानी चाहिँ लिएर आउनु पर्ला एक ग्लास। किन? ए ल ल ल ल, चाबी लिएन हौ।
कहिले हातै ट्याक्कै भयो त
के चाहिँ भेटाइछेन?
त्यही छ समस्या कि
के को?
बेल लाउनु भयो भयो।
ए ल
त्यो ब्यागभित्र लैजाने होइन बाबु?
ओके छ त, ठिकै छ, त्यहीँ होस्।
ल आज ठ्याक्क दुईजना मिस्टर हमाल र मिसेस हमालको काम सकाएर घर आयौँ। अनि त्यतिखेरसम्म चाहिँ मम्मीले र मुवाले चाहिँ खाना पकाएर रेडी गरिराखेको थियो। मिठो मिठो खानेकुरा भयो, लगभग 2 हप्ता 3 हप्ता जस्तो हुन लाग्यो। मिठो खानेकुरा खाएर घट्ने भनेको झन् उल्टै बढेला जस्तो छ। अनि आज हामी चाहिँ सबै डिनर गरेर चाहिँ एकछिन बाहिर निस्क्यौँ न त भनेर हल्का सिटी सिनिक ड्राइभमा चाहिँ निस्केको छौँ।
मुवा र मम्मीलाई पनि त प्रश्न सोध्नु पऱ्यो नि त हौ केटी।
अनि मम्मी र मुवा पछाडि होइसिन्छ, तल यता वरिपरि के कस्तो छ कस्तो रहेछ भनेर अलिअलि विचार गर्दै होइसिन्छ। त्यही सिलसिलामा चाहिँ के हेरौँ अरू,
त्यसै गरेर हामी यसो सिटीतिर जाँदैछौँ, ड्राइभ बेलुका।
जस्ट ड्राइभ मात्रै हेर्ने मात्रै वरिपरि, ओर्लिन चाहिँ खासै मन छैन। मुवालाई पनि आज अलिकति बिसन्चो छ जस्तो छ अलिकति, अनि त्यही भएर चाहिँ आज हामी टक्कै गाडीमा यत्तिकै वरपरि हेर्छौँ मात्र, आँखाले मात्र उ गर्छौँ, अवलोकन गर्छौँ है त।
अनि
अब सिटीतिर लागिराख्ने क्रममा फेरि पनि मैले ट्याक्क लगाएर बिचमा एउटा केही कुरा थप्न चाहेँ। मम्मीलाई र मुवालाई कतिको एक्साइटमेन्ट भइरहेछ आज हामी सिटीमा यतिकै उत्साह भइरहेछ हजुरहरूलाई भन्छु।
उत्साह भन्न हौ।
ठिकै छ मुवालाई।
ठिक छ बाबु, एकदम रमाइलो छ।
अनि हाम्रो ड्राइभर साहबलाई,
ड्राइभरको काम उही गाडी चलाउने हो।
अनि म चाहिँ परे कन्डक्टर खलासी। मलाई पनि एकदम रमाइलो भइरहेछ। कति पछि सिटी जान लागेको छु, लगभग एक महिनै पछि होला। नत्र प्रायः जस्तो म सिटी चुस्सो चुस्सो गइरहन्छु कि केही नगरे पनि यसो त्यहाँको माहौल बुझ्नलाई, हेर्नलाई।
यस्तै यस्तै बन्दैछ भने मैले त्यहाँ। ल हामी चाहिँ फाइनली घर पुगिसक्यौँ। सर र एक राउन्ड मात्रै घुम्यौँ। मम्मी मुवालाई अब दिउँसोभरि घर बस्दाखेरि के गर्नु त भन्दाखेरि फ्रेस हुनु पऱ्यो। बिहान हिँडेर त आइसकेको थियो होइन, तर दिनभरि घर बस्दा बस्दा चाहिँ गाह्रो हुन्छ नि त होइन। त्यही भएर हामीले मुवा मम्मीलाई एक राउन्ड सिटी सर र घुमाएर ल्याइसकेपछि त भन्नु न अब तपाईँ कति आनन्द हुन्छ, रिलिफ हुन्छ। That's what we have now. ल अब फेरि भोलि भेट्छौँ।